फेरि पनि यहाँहरूको बिचमा आएका छौँ र विशेष भिडियो लिएर यहाँहरूको बिचमा उपस्थित भएका छौँ र आज मसँग हुनुहुन्छ नरेन्द्र प्रसाद राई उर्फ कमरेड। विशेष गरेर हामी आज धरानकै सन्दर्भमा रहेर हामी कुरा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले धरानमा बजेट भाषण भएको छैन है, असार 10 गते भित्रमा सकिनुपर्ने, अहिले भदौ 15 गइसक्यो, अहिलेसम्म पनि बजेट भाषण भएको छैन।
हजुर, छैन छैन।
यसमा नहुनुमा ठुलो भूमिका चाहिँ कसको छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा ठुलो महत्त्वपूर्ण भूमिका भन्ने चाहिँ पहिलो एक नम्बरमा चाहिँ मेयरले नै हो। अब धरानको मेयरले असार 10 गतेमा नीति कार्यक्रम गरेर असारको चाहिँ नि 29-30मा पारित भइसक्नु पर्ने, तर कारण किनभने उहाँले ढिलो गरेको कारणले अहिले जुन ने.क.पा. एमालेको 18 जना जुन छन् हुनुहुन्छ अध्यक्ष र कार्यपालिका सदस्यहरू, उहाँहरू नै अहिले चाहिँ के छ भने उहाँहरू चाहिँ ने.क.पा. एमालेको चाहिँ 3 गुटमा विभाजित भएको छ। एउटा गुट केपी ओली शर्माको गुट हुनुहुन्छ, अनि एउटा गुट चाहिँ भीमाचार्यको, र एउटा चाहिँ तपाईँको विद्या भण्डारीको गुट हुन्छ। यो 3 गुट भएकोले चाहिँ एउटा गुटले चाहिँ गरौँ भन्छ, तर अरू दुईवटा गुटले चाहिँ नगरौँ भन्छ। त्यसकारण एमालेको चाहिँ ने.क.पा. एमालेको चाहिँ वडा अध्यक्ष र कार्यपालिका सदस्यहरू नै विभाजित भएछ, फुटमा भएको छ। त्यस कारणले उहाँहरूले चाहिँ यो धरानको जनतालाई चाहिँ अन्धकारमा राख्नको निम्ति, विकास निर्माणबाट वञ्चित गर्नको निम्ति चाहिँ उनीहरूको चाहिँ के छ भने आफै गुटभित्र चाहिँ झगडा भएको कारणले अहिले उहाँहरूले चाहिँ के भने बहिष्कार गरेर हिँडिरहनु भएको छ। अहिलेसम्म 18 पटक कार्यपालिका बैठक बसिसक्यो, तर अहिले उहाँहरू चाहिँ नि बहिष्कार गर्ने र बाहिर आउटमा आएर पत्रकार सम्मेलन गर्ने, हरेक चाहिँ नि नीति कार्यक्रमहरू चाहिँ नि अवैधानिक उहाँहरूले गर्नु खोजिरहनु छ। र यहाँ धरानका करिब धरानको महानगरपालिका 20 वार्डका करिब करिब 1.5 लाख जनताको विकास निर्माण चाहिँ उहाँले चाहिँ के भने अन्धकारमा जनताले राख्ने चाहिँ यो सामन्ती शोषक प्रविधि चाहिँ उहाँले देखाइराख्नु भएको छ।
ठ्याक्कै भनिदिनुहोस् न, यहाँ कमजोरी चाहिँ हर्क साम्पाङको छ कि कमजोरी चाहिँ यहाँ दलको नेताहरूको कमजोरी भयो?
अब यहाँ कमजोरी चाहिँ भन्दाखेरि यता अब हर्क साम्पाङको पनि कमजोरी नै हो, किन उहाँले असार 10 गते नै नीति कार्यक्रम लिएर असार महिना ती 29-30सम्ममा बजेट पारित गरिसक्नु पर्ने, तर उहाँ चाहिँ अब यो चाहिँ खोलाको ढुङ्गा बोक्ने
नीति कार्यक्रम नै उहाँले बनाउनु भएन त,
नीति कार्यक्रममै आएको छैन।
अनि अहिले आयो, अब फेरि दलहरू नमान्ने।
अहिले आयो, अहिले ने.क.पा. एमालेको चाहिँ नि वडा अध्यक्ष र कार्यपालिका सदस्यले चाहिँ बहिष्कार गरेको गरेछ।
के भन्न चाहनुहुन्छ तपाईँ ने.क.पा. एमालेका साथीहरूलाई?
अब ने.क.पा. एमालेको साथीहरू अब जुन अब यो केपी शर्मा ओलीको गुट, विद्या भण्डारीको गुट र भीमा आचार्यको गुट, धरानमा चाहिँ 18 जना चाहिँ नि उहाँको वडा अध्यक्ष र के अरे कार्यपालिका सदस्य र अध्यक्ष हुनुहुन्छ। उहाँहरू चाहिँ तिनै गुटको मानिसहरू भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ छिटोभन्दा छिटो त्यो चाहिँ नि उनीहरू गुट नभएर एउटा ने.क.पा. एमाले पार्टीको भनेर चाहिँ उहाँले चाहिँ नगरपालिका कार्यपालिका बैठक बसेर छिटोभन्दा छिटो चाहिँ नि बजेट पारित गर्नुपर्ने। अब अहिले असारमा हुनुपर्ने, साउन गइसक्यो, भदौ पनि आज 15 गते गइसक्यो। त्यसो भएको हुनाले छिटोभन्दा छिटो यो चाहिँ नि पार्टीलाई नहेरेर धरानको जनतालाई हेरेर चाहिँ यो बजेट छिटोभन्दा छिटो चाहिँ ने.क.पा. एमाले चाहिँ एक ढिक्का भएर उनीहरूले चाहिँ पारित गर्नु पर्यो।
अनि यसै सन्दर्भमा फेरि म तपाईँलाई प्रश्न जोड्न चाहेँ, ने.क.पा. एमाले अरूको चाहिँ के समर्थन छ? ने.क.पा. एमाले मात्र समर्थन गर्ने?
अरू चाहिँ नेपाली काङ्ग्रेस, राप्रपा जुन माओवादी छ उहाँले चाहिँ समर्थन गरिसकेका छन् र यो बजेट पारित गर्नुपर्छ छिटोभन्दा छिटो। विकास निर्माणमा ढिलाइ भएको छ र कर्मचारीहरूको अब तलबहरू दिनुपर्छ। अब दसैँ, अब असोज महिना 15 गते चाहिँ टिका छ, यो दसैँको चाहिँ 1-2 गतेमा तलब हाल्नुपर्छ, नभए यो बजेट पारित भयो भने उहाँले तलब पाउनुहुन्न।
धरान पछि परे जस्तो लाग्दैन तपाईँलाई?
धरान त अब धेरै पछि पऱ्यो अहिले विकास निर्माणको लागि। अब यहाँ न त अब सडक बनेको छ, न ड्रेन बनेको छ, यहाँ तपाईँको न यहाँ चाहिँ नि अब सरसफाइको कुराहरू भयो। सरसफाइ पनि अब यो रेलवे क्षेत्रमा हप्तामा 1-2 दिन मात्रै आउँछ, सरसफाइ छैन। सडकमा मानिसहरूले चाहिँ नि विभिन्न दोकानहरू राखेर बसिरहेछ। यो नगर प्रहरी पनि अब काम केही देखिँदैन होइन। र अब विकास निर्माण त पछि पऱ्यो। अब यहाँ चाहिँ नि सुकुम्बासीहरूले पाउनुपर्ने एउटा जुन धनी पूर्जा, यो पनि एक वर्ष भयो आयोग गठन भइसकेको, अहिलेसम्म धनी पूर्जाको लागि यहाँको अब मेयरले चाहिँ पहल कदमी सहजीकरण गर्नुभएको छैन। त्यस कारणले एकदमै ढिला भइसकेको छ, धरान चाहिँ अन्धकारमय नै भइसकेको छ।
अनि सँगै अब अहिले अलिकति धरानमा के विषय पनि उठिरहेको छ भने यो करको विषयमा पनि उठिरहेको छ, कर चाहिँ अब वृद्धि गर्नुपर्ने भन्ने सन्दर्भमा पनि कुराहरू उठिरहेको छ। र त्यसै गरेर अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि अब मेयर कोष र उपमेयर कोष त हामीले पहिलेदेखि नै सुन्दै आएको, यो मेयर कोष पनि छ उपमेयर कोष पनि यो लागू भइराखेकै कुरा हो। अब फेरि वार्डाध्यक्ष कोष पनि चाहिने भन्ने खालको त्यो खाले माग पनि सुन्नमा आएको छ। यो चाहिँ हजुरको दृष्टिमा अथवा तपाईँको विचारमा चाहिँ कि वार्डाध्यक्ष कोष अथवा भनौँ न यो कोषको कुरा के ठिक छ कि छैन?
अब यस्तो कोष भनेको चाहिँ मेयर उपमेयरको चाहिँ अब सीमित कोष चाहिँ राख्नु पर्यो, धेरैभन्दा धेरै कोष चाहिँ राख्नु भएन। उहाँ चाहिँ अब मेयर उपमेयर कोष राख्ने अब प्रचलन पहिले चलिआएको, तर ठिक्क सीमित राख्नु पर्यो। र वडा अध्यक्षको हकमा चाहिँ वडा अध्यक्षको लागि चाहिँ कोष चाहिएन, किनभने वडामा त बजेट छुट्टी नै हाल्छ। त्यही बजेट त अब अध्यक्षले चाहिँ नि तपाईँको विकास निर्माणको लागि उहाँले चाहिँ नि वडा अध्यक्षले त्यहाँ पहल कदमी गर्ने हो, उहाँको सिफारिसमा विकास निर्माण हुने हो र वडा अध्यक्षको चाहिँ त्यो चाहिँदैन। तर यहाँ करको कुरा छ। अब यहाँ हर्क साम्पाङले जुन कर चाहिँ अहिले जनतालाई चाहिँ अब धेरै वृद्धि गरेर चाहिँ कर उठाएर चाहिँ विकास निर्माण गर्ने भन्नुहुन्छ होइन। अब उहाँले चाहिँ नि चुनावी पहल कदमी चाहिँ म चाहिँ जनतालाई सेवा सुविधा दिन्छु भन्नुभएको थियो, तर अहिले चाहिँ उहाँ कर उठाएर ल्याउनु अनि पैसा माग्नु भन्दाखेरि जसरी नै उहाँ पनि के रहेछ भन्दाखेरि जनतालाई नै शोषण गर्ने, अन्याय गर्ने, अब जाँतोले चाहिँ मकै पिसे जस्तो पिस्ने नै उहाँ पनि व्यक्ति रहेछ। उहाँले के गर्नु पर्यो भनेदेखि चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकारबाट धेरैभन्दा धेरै बजेट माग्नुपर्छ।
अनि दिँदैन नि त, होइन र?
दिन्छ, किन दिँदैन? अब तपाईँ यो खानेपानी मन्त्री चाहिँ नि प्रदीप यादवले 6 अरब 65 करोड त दिएकै हो, उहाँले लिनु मान्नु भएन होइन। केन्द्रीय बजेट चाहिँ माग्नु पर्यो, प्रदेश बजेट माग्नु पर्यो, त्यस बजेटद्वारा पो विकास निर्माण गर्ने। यहाँ जनतालाई खालि शोषण गर्ने, दोकानदारलाई पनि बेसी वृद्धि कर गर्ने, यातायातमा गाडी, अब टेम्पू, अब यो सफारी होइन लगायत यो पानीहरूमा चाहिँ वृद्धि गरेर हुन्छ, जनतालाई चाहिँ नि झन् गरिबमाथि गरिब बनाउने हो। उहाँले त चाहिँ केन्द्रीय बजेट माग्नु पर्यो, अन्तर्राष्ट्रिय बजेट ल्याउनु पर्यो।
अनि असन्तुष्ट त हर्क साम्पाङसँग त तपाईँहरू जस्तो अब दलका नेताहरू मात्र असन्तुष्ट हुनुहुन्छ, जनता त अनि खुसी नै देख्छु त, कि जनतामा त्यो खुसियाली छैन र?
होइन, छैन, अब सीमित, अब दुई चारजना खुसी होलान् उहाँको चाहिँ अब अगाडि पछाडि हिँड्नेहरू, तर यहाँ जुन सुकुम्बासी बस्तीमा बस्ने सुकुम्बासी जनताहरू भयो, यहाँ दैनिक मजदुर गरेर खाने, त्यो घरहरू निर्माण गर्ने मजदुर गरेर खाने होइन, यिनीहरू चाहिँ नि अब बालुवा चाहिँ नि चाल्नेहरू, अब घर निर्माण गर्नेहरू, यी मजदुरहरू त अन्याय पर्छन् नि त। एउटा चाहिँ नि भाले बेच्यो भने पनि कर तिर्नुपर्ने, एउटा साग बेच्यो भने कर तिर्नुपर्ने, जनतालाई चाहिँ अन्याय गर्ने, शोषण गरिरहने, जङ्गल जनतालाई चाहिँ चुसिरहने, यो त भएन। जनतालाई चाहिँ के गर्नुपर्ने, सेवा सुविधा एकदम सस्तोभन्दा सस्तो गर्नु पर्यो। अनि त्यस कारणले जुन बजेटको कुरा छ यो चाहिँ प्रदेश सरकार, केन्द्रीय सरकारलाई माग्ने हो। उहाँसँग नि भएन भने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छ, उहाँहरूसँग नि सम्पर्क गर्ने होइन। अनि पो बजेट आएपछि विकास निर्माण हुन्छ। खालि जनतालाई नै शोषण गरे कर बढाएर हुन्छ। त्यसो भएको हुनाले यो कर बढाउनु चाहिँ हुँदैन, जनताहरू चाहिँ अन्यायमा पर्छन्।
होइन, अनि कर नबढाइकन त देशको विकास त हुँदैन भन्नुहुन्छ उहाँ। अनि फेरि त्यसै गरी उहाँ त अब अरू नेताहरू जस्तो चाहिँ अब प्रदेशबाट बजेट पार्यो भने अथवा चाहिँ केन्द्रबाट बजेट पार्यो भने त्यसमा भ्रष्टाचार हुन्छ, त्यो पनि त कुराहरू उहाँबाट आउँछ नि त।
यस्तो जनताले त तपाईँको कर त बढाउनै हुँदैन क्या। तपाईँको जनताले सेवा सुविधा दिन्छु, जनताले चाहिँ नि रोजगार दिन्छु भन्ने उहाँ व्यक्तिगत जनता चाहिँ नि धनी हुनुपर्छ होइन, जनता चाहिँ नि विकसित हुनुपर्छ होइन, धेरै पढ्नुपर्छ भन्ने एउटा चाहिँ नि कुरा भन्ने, अनि चाहिँ नि जनतालाई नै अन्याय अत्याचार शोषण गरिरहने, जनतालाई नै कर लिइरहने हो भने त अनि उहाँ चाहिँ नि स्वतन्त्र मेयर भएर जित्नुभयो होइन। त्यसो भएपछि त उहाँ कसरी चाहिँ जनताको मान्छे हुन्छ त? जनता जस्तै जति होटेलवाला किराना दोकानहरू छ उहाँलाई कर बढाएपछि उहाँहरू असन्तुष्टि हुन्छ। जस्तै टेम्पू चलाउने मान्छेहरू कर बढाएपछि असन्तुष्टि हुन्छ। जस्तै बसबाट पैसा उठाउनुहुन्छ त्यहाँको मजदुरहरू असन्तुष्टि हुन्छ। जहाँ सफारी चलाउनुहुन्छ सफारीवालाहरू असन्तुष्टि छन् होइन। अनि यहाँ त तपाईँको अब अन्य सबैमा कर बढाएपछि त जनताले त अन्याय पऱ्यो नि, कहाँबाट कमाएर लिएर त त्यहाँनिर जनताले तिर्ने हो।
कि जनतालाई पुरै तपाईँको धरान जनतालाई चाहिँ नि जति बेरोजगार छ यसलाई बेरोजगारहरूले एउटा खाका तयार गरेर प्रत्येक वार्डबाट खाका तयार गरेर रोजगार दिनु पर्यो, अनि पो उहाँले चाहिँ कर तिर्छ त। अब उहाँले कहाँ कहाँबाट कमाएर ल्याउनुहुन्छ, एउटा भाले पाल्नुहुन्छ, एउटा खसी बोका पाल्नुहुन्छ, एउटा गाई गोरु पाल्नुहुन्छ, त्यो बेच्नुहुन्छ, त्यहाँबाट कर तिरेको तिरेको त यहाँ त झन् जनताहरू त झन् पीडितको पीडित हुन्छ।
अनि उहाँले त के भन्नुहुन्छ, अझ जनताकै हकमा चाहिँ हो भन्नुहुन्छ नि त। किन भन्दाखेरि त्यो 600 करोडको उहाँले स्ट्याटस लेख्नु भएको छ क्या, तपाईँ के लेख्नु भएको छ, 600 करोडको ऋण लिँदा चाहिँ नै जनतालाई केही भएन होइन, विरोधी शब्द प्रयोग गर्नु, 600 करोड तपाईँको ऋण लिँदाखेरि चाहिँ विरोधीहरू केही नहुने, लिनुपर्ने, अनि यही 2-4% कर बढाउँदाखेरि चाहिँ के को टाउको दुखाइ हो भन्ने खालको पोस्ट उहाँको आएको थियो। के भन्न चाहनुहुन्छ?
यो हो कि तपाईँको कर भनेपछि जनतालाई चाहिँ नि कर लाग्ने हो, जनतालाई चाहिँ नि तपाईँको अब शोषण हुने हो, अन्याय हुने हो। अब यो चाहिँ नि अन्तर्राष्ट्रियले दिएको त नेपाल सरकारलाई ऋण हो त्यो। जसरी तपाईँको अब अरबौँ रुपियाँ, 50 अरब रुपियाँ यहाँ के भने अनुदान पनि दिनुहुन्छ, ऋण पनि दिनुहुन्छ। अब यो त नेपाल सरकार केन्द्रीय सरकारले तिर्ने हो। यहाँ एउटा मेयरले उहाँले आफ्नो घर बेचेर एउटा जग्गा बेचेर तिर्ने होइन, होइन, यो त नेपाल सरकारले तिर्ने हो, जनताले पनि तिर्ने होइन।
त्यही त, तपाईँहरूमा के देखियो भने तपाईँहरू त घुमाई फिराई यता उता तिगडाम तगडा गरेर जताबाट पनि तपाईँहरू मेयरलाई नकारात्मक देखिराख्नु भएको छ होइन?
अब यस्तो
किन तपाईँहरूलाई मन परेन कि तपाईँहरूले भने जस्तो भएन कि के भएर चाहिँ पार्टीको आज दलहरूले भनिस् 18-18 जनाको त्यहाँ कार्यपालिका सदस्यले चाहिँ नि मेयर हर्क साम्पाङलाई विरोध गरे, किन गरेको त? त्यो मनै नमिलेर गरेको हो त त्यस्तो?
यो चाहिँ अब यस्तो, अब अस्ति त्यो जुन असार महिनामै, असारको चाहिँ 10 गतेमा नीति कार्यक्रम लिएर असार महिना 29-30 चाहिँ उहाँ त्यो बेला चाहिँ नि बजेट पारित गरेको भए अब यो चाहिँ नि तपाईँ छिटोभन्दा छिटो, जस्तै फलाम तातिएको बेला हान्यो भने खुकुरी बन्छ, कर्दा बन्छ, तरवार बन्छ, चिसो भएर हान्यो भने चाहिँ आफ्नो टाउकोबाट फुट्छ र रगत आउँछ। त्यस्तै मेयरले चाहिँ के छ भने यो मेयरको अब एउटा कमजोरी के भने असार महिनाभित्र जे जसरी हुन्छ उनीहरूले बजेट ल्याउनु पर्ने, उहाँले ल्याउनु सक्नु भएन। उहाँले चाहिँ नि नल्याउनु नसकेको कारणले चाहिँ अब अहिले के भयो, अब रात गयो अकरात पलायो भने जस्तै अब ने.क.पा एमाले के भयो, पार्टीको माथिको केन्द्रको चाहिँ सर्कुलर आयो होइन, कसरी हुन्छ अब चाहिँ नि अब यो कर पनि बढाउनु नदिने वा बजेट पनि पारित नगर्ने भन्ने चाहिँ अब केन्द्रमा थाहा भयो, प्रदेशमा थाहा भयो, जिल्लामा थाहा भयो, अनि नगरमा आयो तपाईँको। त्यसो भएर पार्टीको के हुन्छ, छिटोभन्दा छिटो गरेको भए यो कुरा चाहिँ नि तपाईँको मेयर कोष उपमेयरको कोषको कुरा पनि आउने थिएन। तर के भने यो ढिलो हुँदै गयो, जति ढिलो भयो मान्छे त्यति के हुन्छ त, जो जुन एजेन्डा ल्याउने मान्छे असफल हुँदै जान्छ। अर्को दुश्मनले के गर्छ त, दुश्मनले हरेक हत्कण्डा चाहिँ तपाईँको मचाउँछ क्या।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब म के भन्न चाहन्छु, धरान उपमहानगरपालिकामा छिटोभन्दा छिटो ने.क.पा एमालेको जो केपी ओली शर्माको गुट र विद्या भण्डारीको गुट र यो भीमा आचार्यको गुट, तीन गुटको वडा अध्यक्ष र कार्यपालिका सदस्य हुनुहुन्छ। पार्टीले आधिकारिक रूपमा निर्णय गरेर प्रदेश कमिटी, जिल्ला कमिटी अनि केन्द्रीय कमिटी, नगर कमिटीले निर्णय गरेर छिटोभन्दा छिटो यो बजेट पारित होस्। किनभने पारित भएन भने यहाँ अब नगरपालिका लगभग 400-500 जना कर्मचारी हुन्छ, उहाँहरूको अब दसैँ आइरहेछ, दसैँ चाहिँ असोज आइसक्यो, उहाँले तलब पनि पाउनुपर्छ। यहाँ विकास निर्माणमा कति ठेकदारहरूले आफ्नो पैसा लगानी गरेर गरेको छ, त्यो पैसाहरू उहाँले पाउनुपर्छ। उसले पनि मजदुरहरूलाई त्यहाँ चाहिँ सडक खन्ने, ढुङ्गा बोक्ने, बालुवा बोक्ने, सिमेन्ट बनाउने होइन, यी चाहिँ मजदुरहरूलाई तलब दिनुपर्ने। यो छिटोभन्दा छिटो पारित होस्। र जसरी हामीले जस्तै काठमाडौँमा मेयर एउटा बालेन शाह हो, तर यहाँ चाहिँ नि तपाईँको प्रायः धेरै चाहिँ नि ने.क.पा एमाले नेपाली काङ्ग्रेसको त्यहाँ वडा अध्यक्ष कार्यपालिका सदस्य हुन्, तर उहाँले चाहिँ असार महिनामा बजेट चाहिँ पारित गर्नुभयो होइन। उहाँले के गर्नुभयो त, छिटोभन्दा छिटो गर्नुभयो। तुरुन्त मान्छेको के छ भने दुश्मनले आक्रमण गर्ने रणनीतिहरू बनाउनु पाएन। उहाँले एक दिन बैठक बस्नुभयो, 2 दिन पछाडि उहाँले बजेट पारित गर्नुभयो। हो यस्तै गरेर यहाँ पनि छिटोभन्दा छिटो बजेट पारित भएर यो विकास निर्माणमा जो रोकिएको छ कामहरू पुरै दिनु पऱ्यो। जो ठेकदारहरूले पाउनुपर्ने बिल भाउचरको पैसाहरू छ त्यो मजदुरहरूले पाउनुपर्ने हो। त्यो छिटोभन्दा छिटो पारित गरे चाहिँ त्यो मजदुरहरूलाई पैसाहरू पाओस् जो ठेकदार मार्फतबाट। यही नै नगरपालिका र यो ने.क.पा एमालेका वडा अध्यक्ष कार्यपालिका सदस्यलाई भन्न चाहन्छु।
लम्बिराख्यो भने चाहिँ जनताले के गर्छन् होला अब?
लम्बिरह्यो भने अब
नाटकै भयो नि त होइन नगरपालिकामा?
लम्बी अब पनि यो चाहिँ भदौ महिना भदौ महिनाभित्र पनि पारित भएन भने यो के भने मेयर पनि असफल भयो, उपमेयर पनि असफल भयो र ने.क.पा. एमालेको जो अहिले जुन 79 सालमा आएको जुन चाहिँ नि तपाईँको वडा अध्यक्ष कार्यकारी सदस्य छन्, आउँदो मिसन चौरासीमा ने.क.पा. एमाले एउटा वडा अध्यक्ष पनि जित्दैन तपाईँको, किनभने जनताले पुरै बहिष्कार गर्छ ने.क.पा. एमालेलाई। मेयर उपमेयर त गयो गयो, उसको वडा अध्यक्षहरू चाहिँ नि 8-9 वटा चाहिँ नि वडा अध्यक्षहरू छन्, ती वडा अध्यक्षहरू सबै चाहिँ नि के भन्छ सबै एउटै वार्ड पनि ने.क.पा. एमाले यहाँ जित्दैन। त्यसो भएको उनीहरूलाई ठुलो घाटा छ। जनताले ने.क.पा. एमालेलाई धरानबाट बहिष्कार गर्छन्, किनकि एकपल्ट यो धरान चाइनाको चाहिँ नि साङ्घाई भनिन्थ्यो, तर अहिले साङ्घाई होइन, यहाँ चाहिँ तपाईँको एकदमै तानाशाह भइरहेछ। एकतन्त्रीय शासन, राणा शासन जस्तै पञ्चायती व्यवस्था शासन गरिरहेछ, यहाँ कुराहरू उठान गरिरहेछ ने.क.पा. एमाले। अब धरानबाट ने.क.पा. एमाले आउँदो मिसन चौरासीमा एउटा वडा अध्यक्ष पनि जित्न सक्दैन। यो मेरो भनाइ हो।
ठोकुवा दिनुभयो।
ठोकुवा दिनुभयो।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
धन्यवाद।